आज सिक्किम गभर्नमेन्ट प्यारा मेडिकल एशोसिएसनद्वारा तेस्रो अन्तराष्ट्रिय प्यारामेडिक्स दिवस 2024 गान्तोकको सोचेग्याङ अस्पतालमा पालना गरियो। उक्त अन्तराष्ट्रिय प्यारामेडिक्स दिवस कार्यक्रममा सिक्किम सरकारको तर्फबाट स्वास्थ्य अनि परिवार कल्याण विकास विभागका मन्त्री जीटी ढुङ्गेल, स्वास्थ्य विभागका सल्लाहकार टीटी भुटिया साथै बुर्तेक निर्वाचन क्षेत्रकी विधायिका कला राईको उपस्थिति रहेको थियो। यस वर्षको theme "The Difference We Make" रहेको थियो। आयोजित कार्यक्रममा सिक्किम प्यारामेडिकल एसोसिएसनको तर्फबाट डाक्टर लाकित लेप्चा अनि बुर्तुक निर्वाचन क्षेत्रकी विधायिका कला राईलाई अभिनन्दन पत्र प्रदान गरिएको थियो।
यो आएर मैले अब जुन चाहिँ उनीहरूको थर्ड इन्टरनेसनल प्यारामेडिकल डे थियो, त्यसमा आएर मैले भाग लिएँ र उहाँलाई बधाई पनि दिएँ। कारण उहाँले जुन एउटा एसोसिएसन फर्म गरेको थियो, त्यसमा चाहिँ allied services, allied and health सर्भिसेसको जुन चाहिँ एउटा सेक्टर उनीहरूले रेजिस्ट्रेसन गरेको त्यो रेजिस्ट्रेसन भयो र उहाँहरूकै बेनिफिटको लागि जुन गरेको थियो त्यसको लागि मैले बधाई दिएँ। र अब उहाँले आजको थिम रहेको छ "We can make a difference". र मैले उहाँलाई त्यो पनि तपाईँले कसरी भिन्नता ल्याउन सक्छ, तपाईँले सही प्रकारले सेवा गरेर, मानव सेवा गरेर है, एकदम तल्लो झरेर है, अब एउटा घमण्डसम्म होइन, एकदम तल झरेर एकदम तन मन लगाएर तपाईँले सेवा गर्नुहोस् है। र जुन काम गरेको छ तपाईँले प्रोफेसन विथ प्यासन, जुन आफ्नो काम छ त्यो चाहिँ आफ्नो चासो लिएर काम गर्नुहोस्, ताकि सही प्रकारले हामीले मानव सेवा जुन चाहिँ हाम्रो गरिब विशेष जो बिमारीहरू हुन्छ है, दुखीहरू आउँछ, कति आशा लिएर आउँछ, उनीहरूको आशा चाहिँ पूर्ण रूपले हामीले त्यसो सेवा कार्य दिएर हामीलाई उनीहरूलाई एउटा भिन्नता चाहिँ ल्याउनुपर्छ भनेर म उहाँलाई भनेँ। र हामीले चाहिँ attitude to serve, not to be serve, हामीहरू चाहिँ एउटा प्रवृत्ति कस्तो हुन्छ भने हामीहरू सेवाको भावना हुनुपर्छ, सेवा लिने भावना होइन, सेवाको भावना लिएर सेवा गर्ने भावनाले हामीहरू अघि बढ्नुपर्छ भनेर मैले उहाँहरूलाई यो निवेदन गरेँ।
यो कतिवटा क्याडर विषयमा मागहरू पनि थियो, यसमा के?
क्याडर त अलरेडी त्यो फाइनलाइज भइसकेको छ। अब त्यो हामी सम्माननीय मुख्यको मन्त्रीकोमा लानेछौँ र त्यो प्रायः फाइनल स्टेजमा छ। मलाई विश्वास छ त्यो यो वर्षभरिमा त्यो भइहाल्नेछ।
अहिले यो सामाजिक सञ्जालमा कतिपय कुराहरू उठिरहेको छ, जस्तो कि पर्मिसनको विषयलाई लिएर, मेडिकल कलेजको पर्मिसनको कुराले, त्यसमा तपाईँ के भन्नुहुन्छ?
यो हेर्नुहोस्, अब त्यो सामाजिक सञ्जालमा त किसिम किसिमको कुराहरू आउँछ, तर हामीले विश्वास गर्ने कुरा चाहिँ के छ भने यहाँ आएर सोद्धा याद पाइहाल्छ नि। अब अस्ति नेसनल मेडिकल काउन्सिलको जो मान्छेहरू आएको थियो है, जो अफिसर्सहरू चाहिँ आएर उनीहरूले इन्सपेक्ट पनि गर्यो, इन्सपेक्ट गरेर आएर उनीहरू वरिपरि सबै हेऱ्यो, हाम्रो मेडिकल कलेज बनिँदैछ तल, आधी कल्चर चाहिँ बनेकै छैन। यो सबै हेरेर उहाँले भन्यो अब यो medical college is not complete, यो सबै जबसम्म कम्प्लिट हुँदैन तिमीहरूलाई हामीहरू पर्मिसन दिन सक्दैन। अब उनीहरूले हाल्यो होला के कसोमा, म जान्दिनँ, तर अब प्र्याक्टिकल रियालिटी चाहिँ, ग्राउन्ड रियालिटी त्यही हो। उहाँले आएर हेऱ्यो, एनएमसीले अस्ति 24 तारिक जुनमा आउनुभएको थियो, हेरेर स्टडी गरेर गएर उहाँले भने अहिले चाहिँ पोसिबल छैन, you complete your structure, then only you can start the medical college भन्नुहोस्।
यसलाई यथाशीघ्र गर्नु तपाईँहरूकोबाट के कस्ता पहल लगाउनुहुन्छ?
अब यसमा हामी लागि पर्नेछौँ। अब यो कन्स्ट्रक्सन त कुन डिपार्टमेन्टले गर्दैछ? बिल्डिङ्सले गर्दैछ। अब बिल्डिङ त हामीहरूले अनुरोध गर्नेछौँ, कारण यो हेल्थ डिपार्टमेन्टको अन्डर छैन रहेछ, बिल्डिङले गर्दैछ र उहाँलाई हामीले अनुरोध गर्नेछौँ। र जो कन्ट्र्याक्टर छ उहाँलाई पनि मेरो यहाँबाट अनुरोध छ, तपाईँले चाँडोभन्दा चाँडो त्यसलाई जुन कन्स्ट्रक्सनको प्रोसेस छ त्यसलाई एक्सपिडाइट गरिदिनुहोस्, टाइमली कम्प्लिट गरिदिनुहोस्, ताकि हामीले कमसेकम चाँडोभन्दा चाँडो यो मेडिकल कलेज हामी स्टार्ट गर्न पाऊँ र जुन सुविधा दिनुपर्ने हाम्रो सिक्किमको नानीहरूको लागि जो जति इच्छुक छ मेडिकल पढ्ने है, एमबिबिएस गर्ने, उहाँलाई हामीहरू एउटा प्लेटफर्म प्रोभाइड गर्न सकौँ भनिकन म उहाँलाई अनुरोध गर्दछु।
अन्तमा तमाम प्यारामेडिकल क्षेत्रमा कार्यरत कर्मचारीहरूलाई के सन्देश दिन चाहनुहुन्छ आजको यो उपलक्ष्यमा?
म उहाँलाई आज इन्टरनेसनल प्यारामेडिकल डेमा, थर्ड इन्टरनेसनल प्यारामेडिकल डेमा उहाँलाई म बधाई दिन चाहन्छु र यसरी एउटा भव्य रूपमा जुन उहाँले एउटा प्रोग्राम राख्नुभयो त्यसको लागि म धन्यवाद दिन्छु। र उहाँले जुन एउटा धन्यवाद जिताए हाम्रो सम्माननीय मुख्यमन्त्रीप्रति, त्यसको लागि म उहाँलाई धन्यवाद दिन्छु। कारण सम्माननीय मुख्यमन्त्रीकै कारणले गर्दा यो प्यारामेडिकलको जति कामहरू छ, कार्यरत भएको मानिसहरू छ, उहाँकै कारणले गर्दा, उहाँकै सपोर्टले गर्दा यो सम्भव भएको छ।
हजुर सर, अहिले हाल फिलहालमा सिक्किममा है हेल्थ मिनिस्टर जीटी ढुङ्गेल अनि तपाईँको एकदम पपुलारिटी बढिरहेको छ मिनिस्टरसिपमा होइन, सबैभन्दा बेसी अहिले हाइपमा भनेको तपाईँकै उयसको छ र तपाईँले यो सबै कामहरू कसरी एक्जिक्युट गर्नुहुँदैछ त हेल्थ सेक्टरमा? अझै कस्तो कस्तो कामहरू गर्नु बाँकी छ तपाईँले?
यो त यसो नि, मलाई अब आदेश छ हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले, उहाँले भनेको चाहिँ एकदमै तत्पर भएर तल ग्राउन्डमा गएर के कसो छ समस्या हाम्रो पेसेन्टहरूको, हाम्रो मान्छेहरूको है, त्यो मात्र होइन डक्टर सिस्टरको पनि के के समस्या छ सब हेर्नु र सही ढङ्गमा काम गर्नु, ताकि हामीले जुन सेवा पुर्याउनु पर्ने हो, काम गर्नुपर्ने र हेल्थ सेक्टरमा जुन प्रकारले हामी टेवा पर्नुपर्ने त्यसमा हामीहरू सफल हुन सकौँ र यसमा लागि पर्नु। र त्यसकारण म ठाउँ ठाउँमा हस्पिटलमा दौरा पनि गर्दैछु, कोही ठाउँ लिक भइरहेछ, कोही ठाउँमा के छैन है। अब यो सबै कुरालाई पूर्ण गर्ने कारण यो आउँदो बजेटमा हाम्रो सम्माननीय मुख्यमन्त्रीले आश्वासन दिनुभएको छ, सबै गर्नुहुन्छ भनिकन। र यसको सबै जुन प्रोभिजन छ, रिसोर्सेसहरू आएपछि यसलाई हामीहरू सुधार्नेछौँ र जति अब नमिलेको कुराहरू छ त्यसलाई हामी मिलाउनेछौँ। र मेरो चाहिँ त्यही मकसद हो, अब पपुलर हुनु होइन, म चाहिँ सही प्रकारले सेवा गरेको छु कि छैन हो, त्यसमा म कन्सर्न छु। र मलाई कुनै हाइटसँग छैन, हाइट त अब यति नै बढ्ने कुरा हुँदैन हो होइन। र त्यसले गर्दाखेरि अब मेरो चाहिँ त्यही एउटा then त्यही हुनेछ हाम्रो आम जनतालाई है कि हामीले सही प्रकारले सेवा पुर्याउन सकौँ र उनीहरूको जे सपना छ र जो खाँचो छ त्यो हामी पुरा गर्न सकौँ भनिकन हामीहरू म त्यसमा लागि परेको छौँ।
हजुर, अर्को प्रश्न, तपाईँले अहिलेसम्मको भ्रमणमा विभिन्न हस्पिटल्सहरू गइसक्नु भएको छ, तपाईँले सिक्किममा हेल्थ स्वास्थ्यको विभागमा कुन चाहिँ कुराको कमी चाहिँ महसुस गर्नुभएको छ र यसलाई छिटोभन्दा छिटो यसको समाधान हुनुपर्छ भन्ने?
अब यसमा यस्तो हेर्नुहोस्, अब म पहिले आउँदाखेरि मैले यहाँ हेरेँ है, अब सम्माननीय मुख्यमन्त्रीज्यूलाई मैले अवगत गराएँ है। त्यो अवगत गर्नु बित्तिकै उहाँले दबाई पानीहरू कति चिजहरू पठाइदिनु भयो। अहिले आज सोकेथाङमा सोध्नुहोस् त, आज पुरै छ दबाईहरू, कुनै प्रकारको खाँचो छैन, कमी छैन। यो कारण उहाँकै ब्याकअपले गर्दा, म त उहाँलाई एउटा उहाँको सिपाही हो होइन, एकदमै सिन्सियर सिपाही हो र म काम गरिरहेको छु। र कमी कमजोरी त त्यही अब एमओहरूको सर्टेज छ। एमओहरूको लागि मैले हाम्रो सेक्रेटरी साहबहरूलाई मैले अलरेडी दिइसकेको छु, मैले उहाँलाई इन्स्ट्रक्सन दिइसकेको छु। हामीहरू एमओ चाहिन्छ, सिस्टम ठाउँ ठाउँमा चाहिन्छ र जुन चाहिने कुरो छ, जुन हामीले अब एउटा मान्छेको जिन्दगीसँग हामीले खेलवाड गरिरहेको छ, कुन प्रकारले सही प्रकारले हामी सर्भिस दिन सक्छौँ त्यसमा हामी लागि परौँ। र एमओहरू अब हामीले कतिजना इन्गेज गर्नुपर्छ, सिस्टर्सहरू इन्गेज गर्नुपर्छ, त्यसमा उहाँले लिस्ट बनाउनुहुन्छ र त्यो हामीले सामान्य मुख्यमन्त्रीकोमा लानेछौँ। अनि म विश्वस्त छु उहाँले अवश्य नै एक्सेप्ट गर्नुहुन्छ, कारण जो निड बेस छ त्यसमा हामीले फोकस गर्नुपऱ्यो। जो अब वान्ट्स हुन्छ मान्छेको, जो चाहना हुन्छ त्यसको त लिमिट हुँदैन र जो खाँचो छ परेको चिजहरू त्यसमा हामीले फोकस गर्नुपर्छ र त्यसमा काम पनि गर्नुपर्छ र त्यसमा काम गरिरहेको छौँ। Thank you so much. ठिक छ।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 super monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। Maharaja Agrasen Hospital, Phulbari, Siliguri.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.